शासन समितिको पहिलो बैठकमा नै मैले भने, तपाईँहरूले हेर्नु पनि भयो होला, आजभोलि एक ठाउँमा बोलेको कुरा अर्को ठाउँमा रिपिट गर्नुभन्दा पहिला थाहा पाइसक्नुहुन्छ तपाईँहरूले, तैपनि म त्यसलाई दोहोऱ्याउन चाहन्छु। त्यो समितिको पहिलो बैठकमा मैले सम्पूर्ण मान्यजीहरूलाई के भने भने, मान्यजीहरू तपाईँहरू त लामो समयदेखि राजनीति गर्नुभएको, हामी त भर्खर राजनीति गर्न आएका हौँ। अनि भर्खर आएको हामीले त्यो वाइट बडीको भ्रष्टाचार हाम्रो काँधमा किन बोक्ने? कि त्यसमा भ्रष्टाचार भएको हो भनेर समितिले भनेको कुरा गलत हो भने त्यो समितिलाई कारवाही गरौँ, अनि त्यो होइन रहेछ भने त्यसलाई च्यापेर फालौँ। यदि देशको संसदीय समितिले वाइट बडी खरिदमा भ्रष्टाचार भएको हो भनेर ठहर गरेको छ भने पक्कै पनि वाइट बडी खरिद गर्दा भ्रष्टाचार भएको हो होइन भन्ने कुराको त कागज मगाइयो होला, बयान लिइयो होला, दसैँ प्रमाणहरू हेरियो होला, त्यसपछि न संसदीय समितिले हो यसमा त भ्रष्टाचार भएको हो भनिएको होला। अर्थात् चोरी भयो, अनि चोरी भयो चोर पत्ता नलगाउने, यति हो हाम्रो माग। चोरी भएको छ, चोर पत्ता लगाऊ, चोरलाई सजाय दिउँ, यति मात्र भन्न खोजेका हौँ। त्यसैले यसभन्दा अगाडि यो देशले भारीका रूपमा बोक्नु परेको, संसदले भारीका रूपमा बोक्नु परेका विभिन्न भ्रष्टाचारका काण्डहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो काँधमा बोकेर हिँड्न बाध्य छैन। ती फाइलहरू खोल्नुपर्छ, तिनलाई छताछुल्ल पार्नुपर्छ, नेपाली जनतालाई देखाइदिनुपर्छ कि यो काण्डमा यसले बदमासी गर्यो, यो काण्डमा यो दोषी हो। अब नेपाली जनतालाई देखाइदिनुपर्छ, किनकि त्यो भारी बोकेर रुँदै रुँदै प्लेन चढेर अरबमा गएर रेमिटेन्स पठाउन सधैँ बाध्य छैन नेपाली जनताका छोराछोरी। त्यो भारी बिसाएपछि अनि के गर्नुपर्छ हामी गरौँला। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी यो कुरामा कटिबद्ध छ, प्रतिबद्ध छ। मुद्दाका चाङ देशमा होइन विदेशमा पनि जुनसुकै अदालतमा जतिसुकै चाङ लागुन् हामीलाई मतलब छैन। नेपाली जनताले चाहेको यो मुद्दा छिटोछाटो नगरिकन हामी विश्राम लिँदैनौँ। अहिले एउटा प्रकरणले एउटा आशा जगाएको छ। त्यो आशा जगाइरहँदा हामीले सरकारलाई धन्यवाद दियौँ, सरकारको भन्दा पनि ठुलो स्वरले हामीले धन्यवाद दियौँ। तर यदि यो काण्ड यहीँ अड्कियो र जुङ्गा मसार्दै एकदमै जुङ्गामा ताउ लाउँदै हेर्नुहोस् त, पूर्व उपप्रधानमन्त्रीहरूलाई थुनिदियौँ, पूर्व मन्त्रीहरूलाई थुन्यौँ, सचिवलाई थुन्यौँ नि भनेर जुङ्गा मसार्नु भयो भने नेपाली जनताले पनि हेरेर बस्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले हेरेर बस्दैन। मैले संसदमा पनि बताएको छु, हो यो पार्टी रगतको एउटा थोपो पनि नचुहाइकन लोकतन्त्रको विधि र पद्धति मानेर यहाँ आएको। हामीले 21 जना मानवीय जीवहरूलाई संसदमा ल्याउँदा एउटा ढुङ्गा पनि हान्नु परेन, एउटा सिसा पनि फुटेन, एउटा रेलिङ पनि भाँचिएन, कसैको सानोभन्दा सानो कसैको शरीरमा चोट पनि लागेन। हामी शान्त छौँ, तर हामी शान्त छौँ भन्नुको अर्थ हामी मुर्दा चाहिँ होइनौँ, हामी मरेका चाहिँ छैनौँ, हामी हेरेर बसिरहेका छौँ। त्यसैले यो भ्रष्टाचारको विषयलाई लिएर हामी जुनसुकै कदम चाल्न पनि तयार भएर बसेका छौँ। अब एउटा राजनीतिक दलका रूपमा हाम्रा धेरै जिम्मेवारीहरू छन्। पार्टीले महाधिवेशनका माध्यमबाट ती सबै कुराहरूलाई अगाडि सार्नेछ। उठेका प्रश्नहरूको जवाब दिनु कुनै ठुलो कुरो होइन। आमा बाबु दाजुभाइ दिदीबहिनीहरू, पार्टीको वाद सिद्धान्त यी सबै कुराहरूमा प्रश्नहरू उठेका छन्, तिनको जवाब दिनु कुनै ठुलो कुरो होइन। हामी जवाब दिन आएका होइनौँ, हामी समाधान दिन आएका छौँ। त्यसकारणले समाधानको यात्रामा हामीलाई सघाउनुहोला, यो 84सम्म हामीलाई मद्दत गर्नुहोला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक यही अनुरोध गर्नका लागि यहाँ उपस्थित भएको छु। र आज यो भेलामा यहाँहरू उपस्थित हुनुभएको छ, यसले कयौँ मान्छेहरू चुन्नेछन्। पुराना राजनीतिक दलमा आएका साथीहरूले अलिकति अप्ठ्यारो मानेको हो कि भने जस्तो पनि देख्छु। नयाँ राजनीतिक दलमा नयाँ भर्खरै यहीँबाट राजनीति गरेका साथीहरू अलि बढी उत्साहित भएको पनि म देख्छु। म भन्छु, तपाईँले केही चिन्ता लिन पर्दैन, के नयाँ के पुरानो। हेर्नुहोस्, सिद्धान्तको यो लडाइँमा हामीले के के मात्र गुमाएनौँ र। मैले सिद्धान्तको लडाइँ लड्नु हुँदैन भनेको होइन, तर यतिखेर हामीले लड्नुपर्ने लडाइँ नै बेग्लै छ। त्यसकारणले अहिले यो मान्छे फलानु पार्टीबाट आएको, यो हाम्रो पार्टीको होइन भन्ने कुराका जस्तो विवादमा हामी जानु हुँदैन। र कुनै पनि साथीभाइहरूले खुला हृदयले अन्य दलका साथीहरूलाई मायाले स्वागत गर्नुपर्छ। पुराना दलका साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई मेरो एउटै मात्र अनुरोध छ, यति हो कि राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई हामीले मन्दिर मानेका छौँ त्यहाँभित्र प्रवेश गर्दा बरु जुत्ता लाएरै आउनुहोस्, पार्टीका व्यथिति बाहिर छोडेर आउनुहोस्, यति मात्र मेरो तपाईँहरूलाई बिन्ती हो। तपाईँसँग मेरो अरू माग केही पनि छैन। स्वागत छ। हामीले बिर्सिन पर्ने कुराहरू धेरै छन्, त्यसलाई बिर्सिनु पर्नेछ। र नेताको जागणी होइन, जनताको सेवा नै हाम्रो मूल धर्म भएको हुनाले यस पार्टीभित्र यसको आन्तरिक लोकतन्त्रले तपाईँलाई नेताको नजिक भएका कारणले पद दिँदैन, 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 ढुक्क हुनुहोला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई विश्वास छ यो हलमा उपस्थित तपाईँहरू केवल एउटा भेला र शनिबारको दिन बसी बिहालो गर्न मात्र आउनुभएको होइन, तपाईँहरू परिवर्तनको एउटा आगो बोकेर आउनुभएको छ जो अहिले शान्त छ। त्यो आशाको दियो देखेर आउनुभएको हो र तपाईँलाई डर छ कहीँ भर्खर बलेको आशाको यो दियो निभ्ने पो हो कि कसैले फुक्दिने पो हो कि भन्ने डर बोकेर यसलाई छेक्नको निमित्त तपाईँ आज आउनुभएको भन्ने मैले बुझेको छु। यसलाई छेक्नु पर्नेछ, यसलाई जोगाउनु पर्नेछ। मलाई कैयौँ साथीहरूले भन्नुहुन्छ चुनाव आउन त लामो समय बाँकी छ, तपाईँहरू धान्न सक्नुहुन्छ यति लामो समय भन्नुहुन्छ। मैले भन्दै आएको छु, जुन दिनसम्म इमानको राजनीति गरिरहन्छौँ तबसम्म यसलाई अरूले अडाइदिनु पर्दैन, धानिदिनु पर्दैन, यसले आफै धान्न सक्नेछ। इमानको राजनीति ढलेको इतिहास छैन, इमानको राजनीतिले हारेको इतिहास छैन। हो, इमान हारेका दिन कोही पनि चाहिँदैन, सानो एउटा हावा, सानो एउटा बतासले पनि यसलाई ढालिदिनेछ र हामीले त्यसको सुरुवात गरेका छौँ। कैयौँ राजनीतिक दलहरू हामीलाई एउटा काण्डमा कारवाही गर्दाखेरि पनि नयाँ पार्टी पनि उस्तै रहेछ नि त भनेर भन्नुभएको छ। उस्तै होइन, उस्तै भइदियो भए त हामी जोगाउनतिर लाग्थ्यौँ, संरक्षण गर्नतिर लाग्छौँ। हामीले त घन्टा गरेर 72 घन्टाभित्र कारवाही गर्छौँ भन्थ्यौँ, भनेर गरेर देखाइदियौँ। हामी पुराना पार्टीहरूसँग हामीलाई तुलना नगर्नु होला। अनि तारिफ गर्नुपर्ने विषय, वाह गजब गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले त नेपालको राजनीतिक इतिहासमा एउटा सांसदलाई यसरी यति घन्टाभित्र कारवाही गर्छु भन्यो भने कारवाही गरेर देखाइदियो भनेर वाह वाह गर्नुको साटो कहाँ कारवाही गरेर पाउँछ र अब अदालतले लिएर राखिदिन्छ भनेर उल्टो विवादमा परेका मान्छेहरूको लाई बोकेको पनि देख्यौँ कतिले। त्यस्तो माया लाग्छ भने तपाईँको पार्टीमा लैजानुहोस्, केन्द्रीय सदस्य बनाउनुहोस्, मन्त्री नै बनाउनुहोस्। यसै पनि तपाईँहरूलाई त अनुभव छ, आफ्नो पार्टीमा त्यस्ता साथीहरू राख्ने लैजानुहोस्, हामी पुर्याइदिन्छौँ। मैले व्यक्तिको कुरा गरेको होइन, प्रवृत्तिको कुराकानी गरेको। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म हरेक आरोपको जवाब दिएर हिँड्न भ्याउँदिनँ, किनकि यो काममा तपाईँले मलाई धेरै ठुलो जिम्मेवारी दिनुभएको छ। तर कुनै पनि आरोप प्रमाणित भयो भने यसरी आँखामा आँखा जुदाएर कुनै पनि चारजना मान्छे जम्मा भएको ठाउँमा म जान्न। कसैले मलाई बचाउनु पनि पर्दैन, मेरो पार्टीले बचाउनु पर्दैन, नेताले बचाउनु पर्दैन, भोटरले बचाउनु पर्दैन, कसैले पनि बचाउनु पर्दैन। इमान हराएको दिन नेपाली जनतासँग आँखामा आँखा जुदाएर हिँड्न सक्ने आँट र साहस हुने छैन। त्यस दिन म कहीँ देखिने छैन, निर्धक्क हुनुहोला। तर हर आरोपको पछाडि चाहिँ म दौडन चाहन्न, लागेका सबै आरोप त्यसका पछाडि म दौडन चाहन्न। यदि त्यो प्रमाणित भएछ कसैले भने म अझै पनि तपाईँहरूलाई भनिरहेको छु कि प्रमाणित भयो भने अरू पार्टीले जस्तो हाम्रो पार्टीले मलाई मात्र होइन कसैलाई बचाउँदैन, बचाउनु पनि पर्दैन। मलाई बचाइदेऊ भन्दै निवेदन हाल्दै अड्डा अदालत धाउँदै हामी कोही पनि हिँड्दैनौँ। म कम्तीमा पनि म आफू हिँड्दिनँ। म तपाईँलाई यो कुरा बाचा गर्न चाहन्छु। र अन्त्यमा जुन विश्वासका साथ तपाईँ जोडिनु भएको छ, मलाई थाहा छ यो ठाउँले परिवर्तन खोजेको छ, परिवर्तन माग्ने तरिका मात्र फरक परेको हो। यसपटक नेपाली जनताले शान्त विद्रोह गरेका छन्। हामीले क्रान्ति भन्ने सुन्छौँ, विद्रोह भन्ने सुन्छौँ। यो क्रान्ति, विद्रोह, आन्दोलन जस्ता शब्दहरू भयानक शब्दका रूपमा हाम्रो मानसपटलमा बसेका छन्, किनकि हामीले देखेका विद्रोह, हामीले देखेका क्रान्ति, हामीले देखेको परिवर्तन, यी सबै भयानक रूपमा हाम्रा सामु आए। ती गलत थिए मैले भनेको होइन, तर आए। इतिहासको कालखण्डमा तिनको आवश्यकता त्यस्तै थियो। यस कारणले क्रान्ति, परिवर्तन, आन्दोलन त्यस्तै रूपमा आए, अत्यन्त रातो भएर, अत्यन्त तातो भएर हामीसँग आयो। त्यसैले हामीलाई क्रान्ति भन्ने शब्दभन्दा पनि डर लाग्ने अवस्था आएको छ। तर क्रान्ति त यो पनि क्रान्ति हो नि। तपाईँले डाक्टर प्रसन्नलाई जिताउँदा हातमा फुल लिएर क्रान्ति गर्नुभएको होइन र? यही हो क्रान्ति। चितवनमा मलाई आदरणीय चितवनवासीहरूले जिताउँदा हातमा फुल लिएर क्रान्ति गर्नुभएको होइन र? हो, यही क्रान्ति पनि हामीले गर्न सक्दो रहेछौँ। हामीले धेरै इतिहास लेख्यौँ, हाम्रो इतिहास सुनौलो अक्षरमा पनि लेखिएका छन्। अब सुनौलो इतिहास लेखिएको हाम्रो इतिहासलाई त्यो सुनमा सुगन्ध थप्नुपर्नेछ। एउटा क्रान्ति हाँसेर पनि गर्ने, हातमा फुल लिएर पनि गर्ने, ब्यालेट बक्समा भोट खसालेर कसैलाई दुःख नदिइकन एउटा क्रान्ति गर्ने। आउनुहोस्, यो यात्रा तपाईँ हामीले सुरु गरेका छौँ, यसलाई अन्त्यसम्म पुर्याउँ।
नेपालको इतिहासमा आजसम्म भएका कयौँ क्रान्तिहरू कम्प्रोमाइजमा टुङ्गिएर कतिपय क्रान्तिहरूले एउटा नेपाली जनतालाई सुख सुविधा दिने हकमा त्यो निष्कर्षमा पुग्न चुके हो। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, तर त्यसले आम नागरिकको अपेक्षालाई अझै पनि नछोएका अर्थमा मैले यो कुरा भनेको हुँ। तर अब तपाईँले र हामीले हाँसेर नाचेर रमाएर घन्टी बजाउँदै सुरु गरेको यो क्रान्तिलाई त अब निष्कर्षमा पुर्याउनै पर्छ। त्यो निष्कर्षमा पुर्याउन धेरै वर्ष लाग्दैन, त्यो निष्कर्षमा पुग्नको लागि अब धेरै वर्ष लाग्दैन, धेरै दुःख पाउनु पनि पर्दैन। बस यसै गरी तपाईँ हाँसिरहनु होला, यसै गरी हातमा फुल र ओठमा मुस्कान लिएर आउनुहोला। हामी योग्य सुयोग्य नेपाल आमाका सपुत छोराछोरीहरूलाई उम्मेदवारका रूपमा तपाईँको क्षेत्रमा पठाउँछौँ। यसै गरी हातमा फुल लिएर ओठमा मुस्कान लिएर ब्यालेट बक्समा भोट खसालिदिनु होला र त्यही मुस्कान, त्यही फुल र त्यही ब्यालेट बक्समा तपाईँले शान्त रूपमा खसाल्नु भएको भोटबाट नै हामी परिवर्तनको घन्टी बजाएरै छाड्नेछौँ। म तपाईँलाई बाचा गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीसँग अब अर्को विकल्प नै छैन, हामीसँग अर्को कुनै ठाउँ बाँकी नै छैन। जो जहाँबाट जोडिन सक्छ उसले त्यहीँबाट जोडिनु पर्नेछ। हो, अलिकति पार्टी निर्माणमा अनुशासनका केही कुराहरू आउलान्, ती कुराहरूलाई मध्यनजर राख्नुपर्नेछ। हामीले समर्थकहरूबाट पाएको समर्थनबाट पनि आरक्षित हुनुपर्ने कयौँ अवस्थाहरू सृजना भएका छन्। त्योभन्दा पहिला म एउटा कुरा बताउन चाहन्छु। व्यवस्थाका विषयमा कयौँ प्रश्नहरू मानिसले गरेका छन्, यो फेरौँ त्यो फेरौँ भनेका छन्। म यसमा एउटा सानो स्पष्टता जोड्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, फेर्न पर्ने कुराहरू धेरै छन्। हामीले परिकल्पना गरेको शासकीय स्वरूपमा संविधानमा कयौँ ठाउँहरू छन् जहाँ हामीले परिमार्जित गर्नुपर्ने छ, सुधार्नुपर्ने ठाउँहरू यथेष्ट छन्। तर हामीलाई यति विश्वास छ कि यो व्यवस्थाभित्र, यही व्यवस्था मैले लडेर मरेर ल्याएको हुँ र यो व्यवस्था ल्याउनमा सबैभन्दा बढी योगदान मेरो छ भन्नेलाई पनि पाता कस्न सक्ने व्यवस्था, त्यो व्यवधान, त्यो ठाउँ, त्यो अवस्था यो व्यवस्थाभित्र नै छ। त्यसकारणले त्यसको सदुपयोग पहिला गरौँ। मैले लडेर यो व्यवस्था ल्याएको हुँ नि भन्नेले पनि व्यथिति गर्यो भने यही व्यवस्थाभित्र उसलाई पनि कानुनको दायरामा ल्याउन सक्ने आँट र ताकत छ। जस्तो कि यही भुटानी शरणार्थीको विषय लिनुहोस्। यदि हाँगा बिगालाई मात्र नहेरिकन जरासम्म जाने आँट र मुटु भयो भने यो व्यवस्था मैले ल्याएको हुँ भन्नेहरूलाई पनि जेल पस्न सक्ने मुद्दा त यही तपाईँ हाम्रो आँखा सामु नै छ, छैन र? त्यसैले यो व्यवस्थाले दिएका यसका अधिकारहरूलाई हामीले सदुपयोग गर्न सक्यौँ भने हामीले खोजेको जस्तो समाज हामी बनाउन सक्छौँ। सकेन, भएन, अभ्यासमा पुगेन भने त्यो परिवर्तन त कसले रोकेर रोक्न सक्छ र? परिवर्तन कसैको मुठीमा, कसैको बसमा छैन। एउटै चिज हो परिवर्तन, जुन अकाट्य छ। त्यसैले म यति भन्न चाहन्छु कि अहिले जुन व्यवस्था हामीले प्राप्त गरेका छौँ यसका शासकीय स्वरूप कयौँ चिजमा हाम्रा विमतिहरू छन्, हाम्रा प्रश्नहरू छन्, त्यसमा सुधार लैजाने ठाउँहरू प्रशस्त छन्। तर यसलाई सही ढङ्गले सदुपयोग त गरेर हेरौँ, यसको ताकतलाई एकपटक आजमाएर त हेरौँ, यसलाई परीक्षण गरेर त हेरौँ, इमान्दार नेतृत्वलाई एकपटक संसदमा र सरकारमा पठाएर त हेरौँ, अनि तपाईँहरूलाई थाहा हुनेछ, यो देशलाई थाहा हुनेछ कि कति ताकत छ यही व्यवस्थाभित्र अनि यसले के के चिज गर्न सक्छ भन्ने कुरा सबैलाई थाहा हुनेछ। म यही कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अन्त्यमा यो भेलाले असल नेतृत्व चुन्नेछ। आगामी निर्वाचनसम्ममा 101 होनहार मान्छेहरूलाई स्थानीय तह वडादेखि केन्द्रसम्ममा चुन्नेछ। हामी आफू नेता बन्नु होइन, असल नेता कोही छ कि खोज्न पनि आज जम्मा भएका हौँ भन्ने कुरा हामी नभुलौँ। हाम्रै समाजभित्र भएका असल मान्छेहरूलाई छान्नको लागि हामी उपस्थित भएका हौँ, यो कुरा हामीले भुल्नु हुँदैन। र राजनीतिक दलको नेतृत्वको लडाइँमा, त्यो रेसमा, त्यो दौडमा होइन म जान्छु, म जान्छु, म जान्छु भन्ने दौड पनि सुरु नभएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य देखेर अब यहाँ त केही अवसर पाइन्छ कि क्या हो भनेर खै त भनेर हुलमुलमा चुनावमा नदेखिने कयौँ मान्छेहरू पनि चुनाव जितिसकेपछि फोटो विजेता उम्मेदवारसँग फोटोमा सबभन्दा अगाडि देखिएको पनि त्यस्तो हुन्छ, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, हामीले देखेका छौँ। तर त्यसमा पनि आत्तिनुपर्ने केही पनि छैन, किनकि नेतृत्वले माया गरेर नेतृत्वको नजिक भएर मात्र उसले नेतृत्व अर्को नेतृत्व पाउने होइन। हामीभित्र एउटा आन्तरिक लोकतन्त्र अत्यन्त बलियो छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भिक निर्वाचनको पद्धतिबाट उम्मेदवार छान्ने भएको हुनाले तपाईँहरू जो नेतृत्व गर्न चाहनुहुन्छ, तपाईँहरूले नेताको घर घर या पार्टी मुख्यालय धाउनुभन्दा पनि जनताको घर घर धाउनु भयो भने तपाईँको जितलाई कसैले पनि रोक्न सक्दैन। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि उम्मेदवारलाई टीका लगाएर चुनावमा टिकट दिँदै सक्दैन, यसको विधानले दिँदै दिँदैन। त्यसैले नेपाली जनताको घर घरमा जो पुग्यो, नेपाली जनताको सेवामा जो लाग्यो, बस उसैले नेतृत्व गर्नेछ। म नेतृत्वमा आउनुभएका साथीहरूलाई यति कुरा भन्न चाहन्छु र यो भेलाको सफलताको पनि कामना गर्न चाहन्छु। म अर्को कार्यक्रमको लागि निस्किनु पर्नेछ, तर तपाईँहरू यहीँ सहभागी भइदिनु होला, किनभने भेलाले पदाधिकारीहरू चुन्ने पनि कार्यक्रम रहेको छ। जो साथीहरू पार्टीभित्र लागेर काम गर्न चाहनुहुन्छ उहाँहरू नछुट।